प्रगन्ना तथा बड्कापथ सिंचाई आयोजना लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्दछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत रहेको यस आयोजनाको स्थापना 2056 पुस 30 गते भएको हो। यस आयोजनाको पूर्व सीमामा भालुबाङ र सापमारा, पश्चिम सीमामा मानपुर र लमही नगरपालिका, उत्तर सीमामा महेन्द्र राजमार्ग र दक्षिण सीमामा हुलाकी सडक पर्दछन्। यस आयोजनाको सिंचित क्षेत्रफल प्रगन्नातर्फ 5800 हेक्टर र बड्कापथ सिंचाई योजनातर्फ 4000 हेक्टर रहेको छ। प्रगन्ना तथा बड्कापथ सिंचाई आयोजनाको सम्पादित मुख्य मुख्य कार्यहरू तटबन्ध निर्माण 200 मिटर, नहर तथा संरक्षणका कामहरूको लागत अनुमान तयारी तथा बोलपत्र प्रकाशनको लागि तयारी गर्ने काम भइरहेको, चौकीदार क्वार्टर तथा उपभोक्ता संस्थाको भवन निर्माणको काम सम्पन्न। यस आयोजनाको कार्यालयमा कार्यालय प्रमुख कक्ष, प्राविधिक कक्ष, प्रशासन कक्ष, लेखा र कम्प्युटर कक्षले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्।
सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ इन्जिनियर हुनुहुन्छ।
हजुर,
यस आयोजनाको धेरै पनि भइसक्यो तपाईँ
करिब 2.5 वर्ष जति हुन थाल्यो।
2.5 वर्ष, धेरै कुरा जानकारी तपाईँलाई छ यस आयोजनाको बारेमा। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए?
ठिकै रह्यो, तर हाम्रो मेन उद्देश्य भनेको बड्कापथ सिंचाई योजना जुन पारी पूर्वी हाम्रो राप्तीको पूर्वबाट बग्छ त्यसको मुख्य काम हो। तर त्यहाँ हाम्रो रुख कटान सम्बन्धी समस्याले गर्दा त्यो काम खास हुन सकेन र अहिले पनि त्यो रुखको प्रक्रियामै छ, त्यो अझै टुङ्गिसकेको छैन। अनि त्यसको ठेक्का चाहिँ त दुई कति 77-78मा लगाइसकेको, तर रुख कटान नभएको कारणले अहिलेसम्म पनि त्यो कामहरू हुन सकेन। खालि त्यो संरचनाहरू जहाँ रुखहरू छैनन् खोलाहरूमा मात्रै र जहाँ रुख नभएको ठाउँ र बस्तीहरू छन् जहाँ अनि समुदायसँग समन्वय गरेर अनि त्यसपछि ती ठाउँहरूमा मात्रै काम भइराखेको छ। अनि त्यस्तो द्रुततर गतिमा चाहिँ हुन सकेको छैन।
त्यो मात्रै कारण हो अथवा अन्य कारणहरू पनि रहेका छन् काम?
हाम्रो यस योजनाको त्यो बड्कापथ सिंचाई योजनामा जुन जग्गाहरू पर्छन् त्यसको त्यो क्षतिपूर्ति दिने व्यवस्था छैन। त्यो त्यहीँको स्थानीयले व्यवस्थापन गरेर त्यो जग्गाको सट्टा अर्को जग्गा दिने अनि त्यसलाई बल्ल नहर लैजाने रहेछ, त्यस्तो किसिमको यहाँ व्यवस्था। त्यो अनुसार त्यो जनताहरूसँग कुरा नमिलेकोले नै धेरै समस्या भयो। जस्तो अहिले बनघुसरी भन्ने ठाउँ छ, त्यहाँ लगभग 2 वर्षसम्म उहाँहरूसँग त्यो कुरा नमिलेर अहिलेसम्म पनि हुन सकेन। अहिले बल्ल भर्खरै त्यो समाधान भयो अनि त्यसको सट्टा स्थानीयले अन्त जग्गा व्यवस्थापन गरेर अनि अहिले काम भइराखेको छ त्यहाँ चाहिँ। त्यसपछि हाम्रो 8+200देखि त लगभग जङ्गल पर्छ, त्यहाँ अब जङ्गल कटान नभएको कारणले खासै काम हुन सकेको छैन।
यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई बजेट आइसकेको अवस्था कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उपलब्धि हासिल गर्न सकिएला, के मान्नु भएको छ?
हाम्रो मुख्य उद्देश्य नै त्यही, हाम्रो मेन यस आयोजनाको मुख्य काम चाहिँ भनेको त्यही बड्कापथ सिंचाई आयोजनालाई अगाडि बढाउने हो। त्यसमा त्यही रुखकै कारणले खास अगाडि बढ्न सकेको छैन। अनि त्यो रुख कटानको जुन समस्या समाधान भयो भने जस हाम्रो काममा खासै त्यस्तो किसिमको अब समस्या हुँदैन। अनि यता हामीले यो परगन्ना साइडतिर हामीले यो रिभर ट्रेनिङको राप्तीको राइट ब्याङ्कमा रिभर ट्रेनिङ गर्ने हाम्रो कार्यक्रम हो। त्यसमा नि यो साल बजेट व्यवस्था नभएकोले हामीले खासै काम गर्न सकेका छैनौँ र अलिअलि थोरै बजेट भएको कारणले सीमित रूपमा मात्रै गर्न सकेको छ। जस्तो हामीले 23 किलोमिटरसम्म त्यो हामीले काम गर्नुपर्ने त्यो रिभर ट्रेनिङको जुन हाम्रो यो कमान्ड एरिया बचावटको लागि त्यसको लागि पनि बजेट नभएकोले अहिले हामीले नयाँ ठेक्का पनि खासै गर्न नसकेर ढिला भएर अहिले भर्खरै एउटा सानो सानो जति बजेट हामीसँग थियो त्यो गरेको, थप बजेट पाइन्छ कि भन्ने आशा थियो, तर त्यो नभएपछि हामीले गर्न सकेनौँ।
सर, जुन लक्ष्य उद्देश्य लिएर यो आयोजना स्थापना गरिएको थियो त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन, के मान्नु भएको छ तपाईँहरूले?
यो
अहिलेसम्म कति प्रतिशत काम भइसकेको अवस्था हो?
अहिलेसम्म त हाम्रो त्यही अब हामीले जस्तो बड्का पथमा 27 किलोमिटरसम्म काम गर्नुपर्नेमा जम्मा 6+700 किलोमिटरसम्म मात्रै हामीले काम गरेका छौँ भनेपछि त धेरै नै बाँकी रह्यो। अनि हाम्रो यता प्रगन्ना साइडतिर पनि हामीले काम गर्ने हो। अब यताको त सम्पन्न भइसकेको हो। अब त्यसैमा हामीले जस्तो त्यही कमान्ड एरिया प्रोटेक्सन अनि अरू सानो केन्द्रबाट आउने बजेटहरूबाट जुन मर्मत हुन्छ नि त्यस्तो हामीले गरेका हुन्छौँ। यता त अब कम्प्लिट नै छ। अब पारीको चाहिँ मूल नहर नयाँ भएकोले अब त्यसमा चाहिँ अगाडि बढाउनलाई त्यही अघि भने जस्तै समस्याहरूले अगाडि बढाउन सकेका छैन।
सिँचाइ सुविधा राम्रै तरिकाले पुर्याउन सक्नु भएको छ तपाईँहरूले?
भन्नाले सम्पन्न भइसक्यो जस्तो परगन्नामा त राम्रै हिसाबले सिँचाइ भइराखेको छ। जति जुन हाम्रो 5800 हेक्टर जग्गामा सिँचाइ गर्ने हो के अरे यताको त्यो चाहिँ भइराखेको छ। जुन पारी जुन बड्कापथ सिँचाइ योजना जुन हामीले भन्यौँ त्यसले 4000 हेक्टरलाई सिँचाइ गर्ने हो, तर त्यहाँ अहिलेसम्म त्यो हुन सकेको छैन। त्यो अब हामी जुन अब जहाँबाट हाम्रो कमान्ड एरिया सुरु हुन्छ त्यहाँसम्मै नहर आइपुगेको छैन। अब लगभग अब यो साल असारसम्ममा हाम्रो पहिलो कमान्ड एरिया टच हुन्छ अनि त्यसपछि मात्रै बल्ल सिँचाइ सेवा दिन सकिन्छ।
अनुगमन नियमन कसरी अगाडि बढेको छ? समन्वय सहकार्य गर्नुपर्ने तपाईँहरूले किन हो? समन्वय सहकार्य अभावले गर्दा पनि केही डुप्लिकेसनहरू देखिएका छन् भन्ने गुनासो पनि जनताले गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यस्तो त छैन, हामी जो जोसँग समन्वय गर्नुपर्ने हो ती सबैसँग हामी समन्वय गरेरै अगाडि बढेका छौँ। जस्तो हाम्रो समिति हुन्छ, समितिसँग समन्वय गरेका हुन्छ। अब केन्द्रसँग गर्नुपर्ने जो जोसँग गर्नुपर्ने हो त्योसँग समन्वय गरेरै अगाडि बढेको छ।
तपाईँहरूले उपभोक्ता समिति मार्फत काम गराउनुहुन्छ धेरै अथवा निर्माण व्यवसाय?
निर्माण व्यवसाय
तर निर्माण व्यवसायहरूले मापदण्ड नपुर्याएर पनि काम गरिरहेका छन्, गुणस्तरीययुक्त काम भएको छैन, धेरै कारणहरू रहेका छन्, मिलोमतका कुरा पनि हुन्छन्, कर्मचारी निर्माण व्यवसाय बीच भन्ने कुरा पनि जनताले गर्नुभएको छ। यो प्रश्न पनि उठान गरिदिनु होला भनेर भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ इन्जिनियरको नाताले?
खै त्यो यहाँ त अहिलेसम्म हामीले त्यस्तो किसिमको कसैले त्यस्तो किसिमको समस्या देखाएको पनि छैन। अब हामी र समिति मिलेर त्यो कामको अनुगमन गर्छौँ दुईजनाले नै होइन। हामी सबै कुरा उपभोक्तालाई यो यस्तो हो भनेर भनेका पनि हुन्छौँ। उहाँहरूले त्यो हिसाबले हेरेर हामीले आफ्नो सक्दो हिसाबले र हामीसँग सफिसियन्ट प्राविधिक पनि भएकोले हाम्रो सुपरभिजन राम्रो छ। त्यो त अब साइटमै गएर काम हेरिसकेपछि मात्रै थाहा हुने कुरा हो।
तपाईँहरूलाई यो मर्मत सम्भार गर्नुपर्ने हुन्छ कि हुँदैन, के छ सर?
मर्मत सम्भार यतै अघि मैले भने परगन्नातिर केही बजेटहरू दिन्छ केन्द्रले, केन्द्रको बजेटकोमा हामीले हेर्छौँ र जुन अब प्रदेशबाट नि त्यसो हेर्ने छ, जस्तो उता अर्को अफिस छ पारी होइन, अनि उहाँहरूले हेर्नेमा उहाँहरूले गर्नुहुन्छ। हाम्रो सीमित मात्रामै हुन्छ, खासै त्यति धेरै हुँदैन त्यो।
यो भनेकै समयमा योजनाहरू समाप्त गर्न, सम्पन्न गर्न सकिँदैनन्, लापरवाही कसको हो?
त्यसमा त अब त्यो जस्तो अब प्रोजेक्ट धेरै ठुलो एमाउन्टको हुन्छ तर बजेट सीमित मात्रामा दिन्छ। जस्तो अहिले पनि हामी 1 अरबभन्दा बढीको हाम्रो दायित्व छ, टेन्डर भइसकेको छ, तर पनि अहिलेसम्म त्यही 17 करोड मात्रै बजेट दिएको छ। भनेको यो हिसाबले एउटा बजेट पनि कमी भयो। अर्को अघि भनिहाल्यौँ जुन समस्या वनकै कुराहरू भयो होइन, अब ती सबै यस्तै यस्तै धेरै समस्याहरूले गर्दा
तपाईँहरूलाई सबैको साथ सहयोग राम्रो मिलेको छ कि छैन? मिलेको छैन भन्न खोज्नुभयो कि के हो? अब
साथ सहयोग त अब त्यो अब जुन पब्लिकबाट हुने सकेसम्म भइराखेकै छ, कोही ठाउँमा अब्स्ट्रक्सन पनि हुन्छ, त्यस्तै छ त।
यो मुआब्जाका कुरा पनि केही रहन्छन् सर?
त्यही मुआब्जाको कुरा भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। हामी मुआब्जा भएको भए त हाम्रो हिसाबले दिन सकिन्थ्यो नि, तर त्यस्तो हुँदा यहाँ हाम्रो योजनामा मुआब्जा दिने प्रावधान छैन। त्यो स्थानीयले व्यवस्थापन गर्ने जुन जग्गा जनताको जान्छ त्यो जग्गाको सट्टामा अर्को जग्गा दिएर अनि त्यहाँबाट नहर लैजाने।
भनेपछि त विवाद पनि धेरै हुन्छन् फिल्डमा।
विवाद पनि त्यही त मैले भनिहालेँ, म आएको त 2.5 वर्ष भयो। त्यो मलाई त्यो त्यही बड्का त्यो उसमा बनघुसरी भन्ने ठाउँकै साइडमा मलाई ल हेर्नुहोस् भनेर भनेको त त्यही गर्दा गर्दै मेरो 2 वर्ष बितिसक्यो। अब भनौँ न बल्ल अहिले चाहिँ त्यो सम्पन्न भयो, अब त्यो एरियाबाट अगाडि आइसक्यो, अब चाहिँ त्यो समस्या समाधान भयो। भन्दा त्यो धेरै किसिमले कन्भिन्स गर्नुपर्ने, धेरै किसिमका पहलहरू गर्नुपर्ने, धेरैतिरबाट गरेपछि मात्रै बल्ल हुने भएकोले धेरै समय लाग्यो।
यो सुशासन कायमका लागि यो आयोजनामा के कस्ता क्रियाकलापहरू अगाडि बढाइएका छन् त?
अब सुशासनका लागि त अब
अब आयोजना प्रमुखले बेला बखतमा निर्देशन पनि दिनुहुन्छ होला, मिटिङहरू बस्ने, कसरी अगाडि बढ्दा भन्ने अनुसारको प्रगति हासिल गर्न सकिन्छ भन्ने कुराहरू, छलफलहरू त हुन्छन् होला नि सर।
हजुर त्यो छलफलहरू हुन्छ।
कामलाई कसरी गुणस्तरीय बनाउने, राम्रो बनाउने होइन, कोसँग कसरी समन्वय गर्ने, के गर्दा अगाडि बढ्न सकिन्छ भनेर हामीले दिने सुझाव र माथिबाट यसरी गर्नुहोस्, यसरी गर्दा सजिलो हुन्छ भन्ने यो किसिमको अन्तर्क्रियाहरू त भइराखेकै हुन्छ।
यो उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो हुन्छ वा निर्माण व्यवसाय मार्फत?
अब त्यसको अब ठुलो किसिमको कामहरू समितिले गर्न सक्दैन, ठुलो काम गर्नलाई त अब कन्ट्र्याक्टै गर्नु पर्यो होइन। अनि सानो किसिमको र छिटो गर्नुपर्ने कामहरू उपभोक्ताहरूबाट गर्दा राम्रो हुन्छ। जस्तो मर्मतकै कामहरू भए, किनभने मर्मतमा उहाँहरू संलग्न भइसक्नु भएको हुन्छ, उहाँलाई सबै कुराहरू थाहा हुन्छ होइन। अनि सानो किसिमको प्रयत्नले नै गर्न सकिने हुन्छ। त्यो हिसाबले सानो कामहरू उपभोक्ताबाट गराउँदा ठिक हुन्छ, ठुलोहरू कन्ट्र्याक्टरबाट
यो काम गर्दा तपाईँहरूलाई राजनीतिक हस्तक्षेपका कुराहरू, दबावका कुराहरू आउँछन् कि आउँदैनन्, के छ?
त्यस्तो त खासै हामीलाई यहाँ आउँदैन होइन। अब प्रोजेक्ट भयो त्यो अब जुन सिस्टमले चल्ने किसिमको भयो त्यो त्यस्तो खासै छैन।
यो आयोजनामा मागहरू पनि राख्न हुनुहुन्छ होला नि, हामीलाई यो गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो, र बेला बखतमा केही गुनासाहरू पनि गर्नुहुन्छ होला। कस्ता गुनासाहरू आइरहेका छन्, मागहरू आइरहेका छन् त?
त्यो जस्तो हाम्रो त्यही कमान्ड एरियामा जस्तो हाम्रो नहर कहिले बन्छ होइन, हामी कहिले पानी पाउँछौँ, त्यो किसिमको गुनासोहरू आउँछन्। किन हाम्रो नहर छिटो बनेन होइन। जस्तो 2068 सालबाट सुरु भएको जुन पारीकै भन्यो नि बड्कापथ, अहिलेसम्म पनि जम्मा 6+700सम्म मात्रै काम सम्पन्न भएको छ, यसरी किन ढिलो भयो, यी किसिमका गुनासाहरू हुन्छन्।
अन्तमा यो भनिदिनुहोस्, कसरी अगाडि बढ्छ यो आयोजना अब भविष्यमा, भावी सोच के राखेको छ यसले?
अब यसको मूल उद्देश्य भनेको त्यही बड्कापथ सिंचाई आयोजनालाई अगाडि बढाउने हो र 14,450सम्मको हाम्रो टेन्डर भइसकेको छ र अब लगभग अर्को सालसम्म त्यो रुखको प्रक्रियाहरू पनि अब भनौँ न लास्ट लास्टैमा पुगिसकेको छ। त्यो भयो भने 14,500सम्म अर्को सालसम्म सुरु हुन्छ। त्यसपछि अगाडिको बाँकी 27 किलोमिटरसम्म हो हाम्रो, त्यहाँसम्मको लागि नयाँ कन्ट्र्याक्ट गरियो भने लगभग 4000 हेक्टरलाई सिँचाइ सुविधा पुर्याउन सकिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।